यत्तिको माया गर्ने भिनाजु हुनुपर्छ है जिन्दगीमा।
दिन त पर्यो।
मैले त अघि पनि खाएँ। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि आज चाहिँ मैले बाटोबाट भ्लग स्टार्ट गरेको छु, किनभनेदेखि हामी त बाख्रा गोठालो आएको नि त, अनि यता बाबा हुनुहुन्छ अनि यता म हो। अनि त्यसपछि हामी चाहिँ यहाँ बाख्रा गोठालो आएको, आज हामी बाख्रा गोठालो। अनि त्यसपछि यहाँ चाहिँ कति धेरै बाख्राहरू छ हेर्न सक्नुहुन्छ है, तर यो सबै चाहिँ हाम्रो होइन। यहाँ चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको बाख्रा पनि छ अनि हाम्रो बाख्राहरू पनि छ, किनकि सँगै राखिदियो भने यिनीहरू साथी हुन्छ नि त, अनि त्यही भएर कि यिनीहरूलाई पनि साथी चाहिरहन्छ, अनि त्यही भएर हो। अनि देखि चाहिँ अब चाहिँ म बाबालाई एक्लै बाख्रा गोठालो छोडेर, अनि चाहिँ बाबा हेलो भन्नु।
हेलो।
अनि बाबालाई चाहिँ अब म एक्लै बाख्रा गोठालो छोडेर अब म चाहिँ जान्छु, किनकि म त स्कुल पनि जानुपर्ने हुन्छ। ल बाई बाई, राम्रोसँगले बाख्रा हेरेर बस्नु, हराउला है हराउला बाख्रा हेरेर बस्नु। अनि त्यसपछि हामी रङ्ग राम्रोसँगले फुल फुलेको। अनि म चाहिँ अब स्कुल जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर हो। कपालहरू चाहिँ बाँडिसकेँ। अनि कस्तो घाँटीमा के अड्के जस्तो भइरहेको मलाई त, छ्या, त्यो गुलियो अघि त्यो चक्लेट खाएको थिएँ अनि त्यो गुलियो अड्केको कि यहाँनिर। अरू भयो भने केही हुँदैन है, त्यो घाँटीहरू खस्रो गऱ्यो भने त्यस्तो केही हुँदैन, त्यो गुलियो घाँटीमा गुलियो अड्क्यो भने कस्तो हुन्छ छ्या। फुलहरू पनि, यो फुल त अब सबै झर्दो रहेछ यसरी। त्यो के सर्च के फुल भन्नु के अरे बिर्सिन्छु हौ म चाहिँ, सोस्तानी फुल कि के भन्नुहुन्छ, अब सोस्तानी सिद्धियो नि त त्यही भएर। अनि यता चाहिँ मम्मीले मुलाहरू यस्तो कटिङ गरिरहनु भएको अचार हाल्नको लागि। मम्मी हेलो भन्नु न साँच्ची हेलो।
हेलो।
मम्मी चाहिँ बिहान बिहान नुहाएर रेडी भइसक्नुभयो। रेडी त के रेडी भन्नु, कहीँ जाने त होइन, त्यही पनि मतलब नुहाएर चिटिक्क परिसक्नुभयो भनौँ न। अनि मैले पनि उठेर फेरि केही काम नगरिकन क्यामेरा समातेको भन्नुहुन्छ होला। मैले आमा कति धेरै काम गरिसकेँ उठेर, यहाँ घरहरू बढाले वरिपरि, अनि त्यसपछि अनि बल्ल मैले उयो गरेँ है, स्टार्टिङ गरेँ हो।
त्यो हाम्रो प्र्याङ्कै हो।
ए अँ साथी, तपाईँहरूले कतिले सोच्नु भएको थियो होइन, मैले त्यो के अरे हिजो हालेको यसमा, अब यो त भोलि हाल्छु, मतलब आज मैले स्टार्ट गरेको नि त यो भ्लग त मैले भोलि हाल्ने हो नि त, मानौँ हिजै अब मैले हिजो हालेँ नि त। अनि त्यो भ्लग यसमा भिडियोमा कतिजनाले भन्नुभएको थियो नि त, प्र्याङ्क गरेको होइन बेइज्जत हुन्छ भनेर भन्नुभएको, बेइज्जत हुन्छ भनेर भन्नुभएको थियो नि त। त्यो हामीले बेइज्जत भयो भने त हामीले गर्दै गर्दैनौँ नि त, मतलब तर साँच्चीकै झगडा भयो भने त हाल्नलाई लाज पनि हुन्थ्यो होला, मतलब हुन्छ नि त, यो त प्र्याङ्क नै गरे हो त्यही भएर त हाल्यो नि, नत्र म पनि बुझिहाल्छु नि के हाल्नुपर्छ के हाल्नुहुन्न।
बेइज्जत गर्दै गर्दैन।
आफ्नो घरको झगडा सगडा सबै त हालिँदैन नि त, एउटा भिडियोकै लागि भए पनि त्यो झगडा सगडा सबै हालिँदैन नि त। झन् हामी यस्तो भ्लगहरू बनाउने भएपछि त घरमा झगडा परेको भने पनि भिडियो बनाउने त मिलेर बनाउनु पर्छ, अनि झन् त्यो झगडा हाल्छौँ होला त हामीले।
भिनाजुले आफैले बनाएर।
अँ म त अझ मेरो लागि होला भनेर पनि सोचेको थिइनँ क्या, हामी त एकैचोटि झगडा गरौँ रे होइन, त्यसपछि प्र्याङ्क गरौँ रे, त्यसपछि अझ मम्मीहरूलाई पनि ल्याउनु भएको थियो भिनाजु त होइन, मम्मीहरूले चाहिँ के सोच्नु भयो नि त, भन्नु त मम्मी।
मम्मीले त बेइज्जत हुन्छ। अझ हामीले त बेइज्जत हुन्छ, फेरि मान्छेले ससुरालीमा गएर नराम्रो भन्छन्, नराम्रो कमेन्ट आउँछ भनेर हामीले चाहिँ नमानेको। अनि उनीहरू साली भेना चाहिँ भित्र गएर फेरि बसेर गर्नुभएछ।
अनि अझ हाम्रो भन्नु
अझ मलाई त के के गाली गर्नु न मम्मी मलाई भनेर भन्नु हुँदै थियो।
त्यो पनि रेकर्ड छ।
गर्छु भनेर भने मैले कहाँ हामीले त्यस्तो गर्छौँ भनेर भने, त्यस्तो हाम्रो ज्वाइँले त्यस्तो गर्नुहुन्न, त्यो त प्र्याङ्कै हो। कहाँ ससुरालीमा आएर त्यस्तो रक्सी खाए पनि
तर साँच्ची अनि कहाँ ससुरालीमा आएर त्यस्तो झगडाहरू पनि, ससुरालीमा आएर बुढी पिट्दाखेरि त अनि कहाँ भिनालाई पनि डर हुन्छ नि होइन। तर जति जेसुकै भए पनि आफ्नो बाबाआमाको अगाडि चाहिँ पिट्न सकिँदैन, किनकि अब आफ्नो बाबाआमाले नै आफ्नो छोरीले पिटा खाएको देख्न सकिँदैन नि त।
त्यही पनि पिट्नुहुन्न, कति माया गर्नुहुन्छ।
त्यो पनि भिनामा कस्तो डेन्जर माया हुन्छ, बरु आकृतिको केही गल्ती छ भने पनि मेरो भिना चाहिँ आफैले के माया, हामीले गाली गर्नु पनि गाली नगर्नु मम्मी सुध्रिन्छ अझै सम्झाउने हो भन्नुहुन्छ कि।
हामीले गाली गर्यो भने पनि गर्नु।
हामीले बरु उल्टै गाली गरे आकृतिलाई केही गल्ती गरेर गाली गऱ्यो भने पनि भिनाजु अँ गाली गर्न दिनुहुन्न, बरु सम्झाउनु मम्मी सम्झिन्छ, एकचोटिलाई त हो नि यो गल्ती भने। हामीले केही भन्यो भने आकृतिलाई केही भन्यो भने बिचरा भिनाजु आफै यत्रो अनुहार लगाउनुहुन्छ कि भिनाजलाई त केही भन्नु, बरु आकृतिको धेरै गल्ती हुन्छ होला है भिनाजु। बरु म त भिनाजुको यदि केही गल्ती भइहाल्यो भने पनि म त आकृतिकै गल्ती देख्छु होला कि भोलिपर्सि यदि पोखरा गयो भने भिनाजु त्यतिसम्म हुन्छ कि त्यतिसम्म माया गर्नुहुन्छ आकृतिलाई, त्यस्तो त गर्नुहुन्न। अनि अझ हामी कति बरु मम्मी है त्यो प्र्याङ्क नभनिकन बरु प्र्याङ्क गर्न सजिलो है, अनि त्यसो भनी भने प्र्याङ्क गर्दा लास्टै गाह्रो कि हामीले किनकि भिनाजु हामीले अब तपाईँहरूलाई गर्ने प्र्याङ्क गर्ने भनेर हामीले गरे हो नि त। भिनाजु चाहिँ यस्तो यस्तो भनाइ भनेर सिकाइरहनु भएको है। म चाहिँ फेरि त्यस्तो भिनाजु यतापट्टि आएपछि म उतापट्टि गएर लुकेको थिएँ होइन। त्यसपछि हामी कति भिडियो यो बिच बिचमा काटेको तपाईँहरूलाई थाहा, यदि मैले नकाटिकन हालेको भए त्यो भिडियो त आधी घन्टाभन्दा बढी हुन्थ्यो कि त्यो भिडियो है। यस्तो डेन्जर हाँसे हामी बिचमा घरि भिनाजु नाच्नुहुन्छ घरि के गर्नुहुन्छ है। अनि हिजो मलाई काट्दा काट्दै हिजो त दिनभरि लाग्यो कि त्यो काट्दा काट्दा यति हाँस उठ्छ घरि घरि के फेरि बनाउँदा बनाउँदा बिचमै भिडियो अड्केर चाहिँ थाहा छैन हामीलाई त। फेरि हामी चाहिँ एक्कासी नाटक पार्दै बसिरहेको, भिडियो त कतिखेर अड्किसक्यो थाहा नि छैन हामीलाई त। अनि हामी लास्टमा चाहिँ सबैजना भएर प्र्याङ्क भन्ने भनेको बिचमा भिडियो अड्क्यो। अब बिचमा भिडियो अड्केपछि न फेरि के गर्नु गर्नु भयो। अनि लास्टमा मैले मात्रै प्र्याङ्क भनेको हो। अनि त्यसपछि नत्र त्यो झगडा पायो भने त हामीले हाल्दा नि हाल्थेनौँ नि। अनि आज चाहिँ भ्यालेन्टाइन डे भएको भएर बाबाले चाहिँ त्यो गेटबाट फुल टिपेर ल्याउनु भयो।
किनेर लिएर आएको छु।
ल ल, किनेर ल्याउनु।
किनेर लिएर आएको छु। कति महँगो फुल लिएर आएको छु। ल मेरो
घोडा टेकेर दिनु पऱ्यो भने कसो त्यसो दिया र कसो यसो घोडा टेकेर दिनु न।
ए, यसरी?
अँ।
ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढी। नमस्ते।
गिफ्ट भयो त, गिफ्ट दिनु पर्दैन?
त्यही त फुल हो, गिफ्ट हो।
कति हजारको?
त्यो पऱ्यो नि 2500।
त्यो 2500 नै बरु मम्मीले यो फुल दिनुभयो नि, यही फुल महँगो होला है मम्मी। अनि के बाबा अनि?
मम्मीले चाहिँ मलाई दिएन नि गिफ्ट।
ए मम्मी किन नदिनु भयो त? मम्मीले, मम्मी सुन्न, तपाईँको गिफ्ट ढिलो आउँछ कडा आउँछ है मम्मी? ल त्यो पछि भेट्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ रातिको कति बजे, 9-10 बज्न लागिसक्यो अहिले चाहिँ। अनि त्यसपछि उहाँहरू चाहिँ मार्केट गएर, अनि त्यसपछि हेर्न सक्नुहुन्छ उहाँहरू सबैजना मार्केट गएर।
700 रुपियाँ गए।
खै हेरौँ, दाम देखेन के? खै हेरौँ।
700 पैसा, 700
पहिला हेर्नु पर्यो के छ, 700 रुपियाँ, 7 रुपियाँ।
ल ल।
आमा!
के अरे यहाँ सुन।
भन्नु।
यो चाहिँ मेरो के अरे जन्म दिएको आमाको कसम, यो चाहिँ मेरो लास्टै भन्दा नि एकदमै फेभरेट चक्लेट ल।
ल, thank you so much. Dhankute chocolate कि के भन्छ यसलाई?
यसको के अरे प्रायोरिटी चाहिँ म कसलाई दिन्छु थाहा?
कसलाई?
हाम्रो दाइले। किन थाहा छ?
किन?
यो के अरे यो किनिदिने दाइले नै हो।
हजुर।
यो चाहिँ मेरो लास्टै फेभरेट।
यो चक्लेट चाहिँ लास्टै फेभरेट है, धनकुटे चक्लेट कि कुन चक्लेट भन्छ कि यसलाई चाहिँ?
Welcome बुढो।
त्यही हो क्या, के अरे खुवा।
ए सरी सरी सरी, आज चाहिँ किस डे।
आ, ओए।
ए भगवान्।
अनि यिनलाई चाहिँ दिनुहुन्न?
ओए।
अनि हेर्नु सक्नुहुन्छ नि, मैले चाहिँ चक्लेट पाएँ। खै त मेरो लागि केक पनि ल्याइदिएको भने होइन?
नभन्दै।
के हो? किन के हो?
किस डेको दिन किस खाएँ तर गना खायो यसको किस।
छ्या, के भयो अरे दाजु?
गना खायो यसको किस। किन गनायो भन् त?
किन बनायो? ब्रस गरिनस्?
मैले अहिले किस खाएको थिएँ नि त, अहिले
गरिनस्? किन गनायो त?
आमा!
साँच्ची।
झ्याउ लाग्ने यार।
अनि त्यसपछि हेर्नु सक्नुहुन्छ, मैले चक्लेट पाइसकेँ।
अस्ट्रेलियाबाट लिएर आएको।
चक्लेट के हो जस्तो बास्ना आउँछ पनि।
यसलाई धनकुटे चक्लेट भनिन्छ है। थाहा मलाई, मैले खाएको कति म अमन भएको यो चक्लेट खाइरहेको थिएँ। हजुर, ल ल।
के अरे सुन।
चक्लेट, धनकुटे चक्लेट खुवाबाट बनेको हुन्छ कि यो।
गुड मर्निङ सबैजनालाई।
Good morning.
ल, थाइल्यान्डबाट लिएर आएको छ।
थाइल्यान्डबाट आउनुभएको, मेरो ज्वाइँ थाइल्यान्डबाट आउनुभएको छ, पोखराबाट।
अस्ति भर्खर आएको।
बिचरा बार्दा बार्दा आफूलाई पुगेन।
मलाई नै पुगेन। ल अब सिद्धिन त म अब।
बिना
होइन।
तर म खुसी छु।
खोइ।
यी।
मियाजु ल, तपाईँ मेरो प्यारो मियाजु नि त।
अब यही किनेर लानु।
तपाईँ मेरो प्यारो मियाजु नि त होइन?
हजुर?
यति भिडाजु तपाईँ म
अब मैले बिहा गरिसकेँ।
अन्त त्यस्तो पातलो पातलो खालको खुवामा चक्लेट दिएर यो त कहिले देखाउनु देखाउनु कस्तो खालको यो त पातलो भाँची पनि छ कि।
आएन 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 आएन।
देखाउनु त, कस्तो कस्तो खालको तपाईँसँग देखाउनु न।
म तिमीलाई चिन्दिनँ है फेरि। अह।
ल नचिने नि देखाउनु न।
म देखाउँदै देखाउँछु।
ए बाटोमा हिँड्ने बटुवा, चक्लेट देखाऊ।
ए हेर, 1 2 3 4 5 6 7 8, आठवटा छ।
मेरो भिनाजु हामी त एकदम मिल्ने हो नि।
तिमीहरू मिल्ने होइन, मसँग सुत्न जान्छन् बुढा, रातभरि चोरेर खाइदिन्छु के छ र।
ल, ठिक छ, ठिक छ,
ढोकाको चुकुल चाहिँ नलाई, म पनि आउँछु सहयोग गर्न।
ल तिमी नि सहयोग गर्न आउँछ होइन?
होइन भिनाजु, तपाईँलाई चाहिँ तपाईँलाई भनेको मैले नलगाउनु है भनेको छु कि।
ल के अरे साली बेना के अरे चाख्ने है।
हस् त।
है।
भिनाजु म पछि इटरी गएपछि म तपाईँलाई ल्याइदिन्छु यस्तो चक्लेट ल।
मलाई त यो पुग्छ।
अनि म तपाईँलाई पार्सल गरिदिन्छु तपाईँलाई यो चक्लेट।
पोखरामा कहीँ नपारी।
हो।
यहाँ पाउँदो रहेछ त नि।
यो इटरी यो सबैभन्दा मेन पाउने ठाउँ भनेको नि उता हो के भन्छ नि मम्मी, उता धनकुटा।
होइन।
धनकुटै हो होइन मम्मी? धनकुटा हो। मलाई भिनाजु विपिन भिनाजु कति धेरै ल्याइदिनु भएको थियो, मलाई मात्रै होइन हामी सबैलाई त बुढाहरूलाई सबैलाई ल्याइदिनु भएको कि हामी बुढाहरूलाई।
भिनाले खोल्न सक्नु भएन।
यो बुढा म खोलिदिन्छु, म खान्न।
फेभरेट चक्लेट त म त मजाले खोल्छु त।
आउन मन लाग्दो ल।
किन एकैछिन ल।
आइज त सुतैसकिँदा है।
यो हो कि बुढा म खोलिदिन्छु।
आउन आइस।
खान्न के बुढा।
लुकाउनु भएको अरे खाइहालेँ।
अर्कै खालको रगत।
मलाई नसिकन त्यस्तै फ्लेभरको के।
आइस।
यहाँ भेनासँग भिडियो बनाउँदै यिनीहरू कति आइसक्यो।
म दिने अब तिमीलाई फेरि तिमीले त्यो
लिनु तपाईँ, म लिनु लिन आधी आधी गरेर हो कि।
छोड न बुढा।
हेर्न त्यो पनि खसालेन अब। ऊ यहाँ भुइँमा खस्यो।
बुढा 100 तारिक खुसी हुन्छ। ल गाइज, हामी चाहिँ सुत्न गयो। Good night.
ल।
Thank you.
पाइसकी।
छैन कि भिनाजु ल। यत्तिको माया गर्ने भिनाजु हुनुपर्छ है जिन्दगीमा।
मैले कति माया गर्छु तिम्रो दिदीले यस्तो के भन्छ थाहा?
के भन्नुहुन्छ भिनाजु?
के अरे साली के अरे आइसल नदेऊ, त्यसले धेरै खाना पाइछ, त्यसलाई दिँदै नदेऊ अरे ल।
हो त्यो चाहिँ भन्नुभएको हो।
न।
अब यता आइस छिटो।
आज त्यही भन्थेँ।
मेरो लागि चाहिँ अरू पनि सबैलाई छ अरे। मेरो लागि अब बनाइसक्यो।
दुईजना।
स्पेसल फर दाइ ल। ल, सबलाई दिन त पर्यो।
मैले दही पनि खाएँ।
म खिच्यो।
हजुर।
ल अब चाहिँ हजुरसँग पछि भेट्छु हस्। अनि अहिले चाहिँ हाम्रो हिजोको भ्लगमा मैले जोडिया इन्डिङ गरेको थिइनँ, अनि त्यही भएर हो। अनि त्यसपछि अहिले चाहिँ हामी सबैजना भएर यहाँ हेर्न सक्नुहुन्छ, सबैजना बसेर बुढी हाल्नु भन त।
हेलो।
आकृति, भिनाजु, बाबा, मम्मी,
हेलो।
हेलो।
अनि हामी चाहिँ यहाँ छौँ। अनि त्यसपछि दुईटा दादाहरू चाहिँ उतापट्टि हुनुहुन्छ, अहिले आउनुहुन्छ दादाहरू पनि यतैपट्टि। अनि त्यसपछि ल अब आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।